चुनावभन्दा पहिला अमेरिकी राष्ट्रपतिले जो आश्वासनहरू दिएका थिए, उनले अब त्यही अनुसार कामहरू गर्दै गए, जसमध्ये रुस र युक्रेनको युद्ध पनि समाप्त गर्नेछु भन्ने उनले चाहिँ वचन दिएका थिए। त्यही प्रोसेसमा उनीले थोर धेर बहुत केही चाहिँ सफलता हासिल गरे। त्यसको विषयमा सम्झौताहरू पनि गराए। अब मौखिक भए पनि युद्धविराम गराउने भनेर युद्धविराम पनि गराए, 30 दिने युद्धविराम गराए। अब युक्रेन र रसियाको बिचमा एक आपसमा इनर्जी सेक्टरमा चाहिँ प्रहार नहुने, नगर्ने भन्ने कुरामा चाहिँ मौखिक रूपमा अब 30 दिने सहमति, सिजफायर जस्तो सहमति भयो। यो अमेरिकाको पहलमा थियो, अमेरिकाले गराएका थिए। अमेरिकाको राष्ट्रपतिले रुसका राष्ट्रपति पुतिनलाई पनि सम्झाए, यता युक्रेनका राष्ट्रपतिलाई एकचोटि हकारे, अर्कोचोटि फेरि युक्रेनका राष्ट्रपतिले क्षमा याचना गरेपछि अब पहिला झिकिसकेको हातलाई फेरि चाहिँ सहयोगमा ल्याए। त्यो अवस्थामा चाहिँ त्यस दिनै सिजफायर चाहिँ दुवैतर्फबाट गर्छौँ भन्ने बनाए उनले, जे भए पनि गराए, त्यतिसम्म त पुर्याए। तर के भयो भनेपछि युक्रेन चाहिँ अमेरिकाको हातबाट निस्किँदै युरोपियनहरूको हातमा गयो। अब जाँदाखेरि उनले चाहिँ पहिलाको भन्दा आक्रमणहरू चर्काए। सायद त्यो सम्झौतामा बार्गेनिङको कुरा थियो होला र उनले भने जस्तो नै गर्नुपर्छ भन्ने कुरामा युक्रेन सहमत नभएको भन्ने देखिएकै कारणले अब युद्ध चर्क्यो, चर्काइयो। भन्नाले पहिलाका भन्दा हमला बढी गर्न थाले उनले। उनले रुसको चाहिँ एङ्गेल्स भन्ने चाहिँ आणविक एयरपोर्टमा एक किसिमले ध्वस्तै हुने किसिमले चाहिँ उनले आक्रमण गरे, जुन चाहिँ युक्रेनबाट 700 किलोमिटर टाढा थियो। त्यसपछि सुजाको चाहिँ ग्यास पाइपलाइन सप्लाईको पाइपलाइनमा चाहिँ उनले ध्वस्त गराए, त्यहाँबाट बम ब्लास्टिङ गराए। अब त्यहाँबाट चाहिँ रुसले चाहिँ युरोपलाई ग्यास सप्लाई गर्थ्यो, ग्यास सप्लाई पाइपलाइन थियो। यसपछि के देखियो भने अब 30 दिने जो इनर्जी इन्फ्रास्ट्रक्चरमा हमला नगर्ने 30 दिनको लागि जो सिज फायर भएको थियो त्यो चाहिँ ब्रेक थ्रो भयो र लडाइँ अब चरम सीमामा पुग्न थाल्यो। यता चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको काबुमा जेलेन्स्की रहेनन् र जेलेन्स्कीको लगातार र चोटिलो आक्रमणपछि रसिया पनि अब आफ्नो स्थितिमा गम्भीर हुन गयो। उनलाई पनि बाध्यता पर्यो, ऊ पनि बाध्य भएर अब लडाइँ चाहिँ चर्को रूपमा सुरु भयो। अब पहिलाको भन्दा अब लडाइँ चाहिँ चर्को रूपमा सुरु भयो। तीव्र रूपमा एकले अर्कालाई आक्रमण प्रत्याक्रमण गरिरहेका छन्, जसले गर्दाखेरि स्थिति काबुभन्दा बाहिर जाने स्थिति देखा परेको छ। अमेरिकाले एक किसिमले सहयोग गरेको भए तापनि अब युरोपियन अब युके अनि अब युक्रेन चाहिँ सिज फायरको सम्झौताको पक्षमा खासै देखिएनन्। अब रुसले पनि प्रत्याक्रमण त गर्नै पर्यो, आक्रमणको ठाउँमा आक्रमण गर्नै पर्यो। अब रुसले त्यसलाई झन् न्यु पाएर अब एक किसिमले उनीहरूले आक्रमण चर्काएपछि उसले पनि आक्रमण चर्कायो। अब अमेरिकाको अब राष्ट्रपतिले अब यसमा केही बोल्ने कुरो भएकै छन्। उनीहरू अब अमेरिकाको काबुभन्दा दुवैजना लडाइँ गर्ने नै कर्ताहरू दुवैजना अमेरिकाको काबुभन्दा बाहिर गएको देखियो, जसले गर्दा अब युद्ध चाहिँ अब चर्किँदै गयो भने न्युक्लियरको लाइनसम्म, इजसम्म भनौँ न, लाइनसम्म पुगिसकेको छ। तर अझै आणविक हतियार प्रयोग नहोला, तर पनि लडाइँ चरम उत्कर्षमा पुग्यो। रसियाले पनि अब खार्कोभ, जापोरिजिया र किभमा पनि आक्रमण गर्न थाल्यो। 4-5 घन्टा दिनकै लगातार आक्रमण गर्न थाल्यो। यताबाट पहिलेदेखि उसले आक्रमण, युक्रेनले आक्रमण बढाए। दुवै थरीका दुवै देशले चाहिँ एकअर्कालाई चाहिँ आक्रमण बढाउँदै गर्दाखेरि अब भोलिका दिन चाहिँ एक किसिमले अब अनिश्चिततातर्फ गए।